लिएर आउनु भएको थियो, तर त्यसलाई चाहिँ हामीले पाइप किनेर अस्ति नै हस्तान्तरण गरिरहेछौँ। यसरी नै सधैँ सहयोग गरिराख्नु होला। तपाईँलाई शुभयात्रा पनि भन्न चाहन्छु।
यता यता एकछिन यता सुनिदिनु होला, सुनिदिनु होला, सुनिदिनु होला।
दर्शक महानुभावहरू, आज पनि हामी ग्रिन टीमा छौँ बिहानै र आज पनि यहाँ डोनेसनहरू भइरहेको छ।
एकछिन हल्ला नगरिदिनुहोस् त, यहाँ मिडियामा यो भरै वाचन गरेको जाँदैन क्या, त्यसले गर्दाखेरि गाली खाइन्छ।
अब विभिन्न ठाउँबाट दाताहरू आउनुभएको छ र उहाँहरूले
मेरो नाम त खोइ आएन भन्छ, कसैले के भन्छ।
यहाँ दाताहरूको नाम वाचन हुन लागेको छ।
त्यसले गर्दाखेरि चाहिँ म सुरु गरेँ लो। 1 2 3 एक्सन। उपस्थित सम्पूर्ण यहाँ हाम्रा सहयोगी दाताहरू, साथै यहाँ हाम्रा श्रमदान गर्ने हाम्रा सचेतका एक माहेर उपस्थित यहाँ हुनुहुन्छ र मिडियाकर्मी हुनुहुन्छ। मेयर साहब पछाडि भए पनि नाम लिनै पर्छ। सम्पूर्णलाई मेरो यहाँ सुम्निमा पारङमा आउने उपस्थित हुने सम्पूर्णलाई मेरो हार्दिक नमस्ते र सेवा भन्न चाहन्छु। हजुर, सेवा। र म धेरै मेरो छैन, म अलिकति छोटो छोटो भनेर म के अरे सकिदिनेछु। हाम्रो यो बाइङ राई उत्थान समाज धरानबाट चाहिँ सहयोग 1,51,105 गर्नुभएछ, तर उहाँलाई अलिकति पढ्नै पर्छ, नपढी हुँदैन। र यहाँ भन्नुभएको छ, यस बाइङ राई उत्थान समाज हाम्रा अग्रज अभिव्यक्तिहरूद्वारा परिकल्पना मई 2050 सालमा साधारण बैठक बसी गठन भएको हाम्रो किराँती बाइङ वर्गहरूको मृत्यु प्रयत्न आफ्नै बारीमा वारीमा के हो सडक
बारीमा सद्गत
सद्गत रीतिरिवाज भएकोले केही जमिन खरिद गरी हामी 2065 सालसम्म समाजलाई नेपाल सरकारको नियमअनुसार दर्ता भई निरन्तर दिँदै आएका छौँ। जानकारी गराउन चाहन्छौँ। हाल समाजका
सञ्चालक
सञ्चालक समिति तथा सल्लाहकारहरू साथै सम्पूर्णहरूको नामावली छ भनेर यहाँ धेर छैन। अध्यक्ष श्री बलबहादुर राई र उपाध्यक्ष श्री टीकाराम राई, कोषाध्यक्ष श्री गमबहादुर राई र सचिव श्री तेजबहादुर राई, सदस्य श्री सोमिता राई, श्री सदस्यहरू श्री शेरजङ राई, बडा वीर राई, धनबहादुर राई, पहलमान राई, टमबहादुर राई, कर्णप्रसाद राई, सूर्यधन राई, पदमवीर राई
यो छोडेर अब यो मात्रै।
र सम्पूर्ण अरू भएको अभिलेखमा माफ गर्नुहोला, समयले नभएको भन्दा यस समाजबाट तर्फबाट सुम्निमा पारुहाङको लागि अभियानको लागि चाहिँ उहाँहरूले चाहिँ 51,100 लेख्नु भएको छ। उहाँहरूलाई धेरै धेरै धन्यवाद दिँदै 1,51,105 गरेको छ। यसमा सम्पूर्ण ताली बजाएर स्वागत गरिदिनु हुन विनम्र अनुरोध गर्दछु।
अब यहाँ
यसै क्रममा अर्को हुनुहुन्छ हाम्रो गुरुजी महागुरुजी शेरजङ राई र श्रीमती गोमा राईबाट चाहिँ उहाँहरूले चाहिँ 25,000 गर्नुभएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। ल, र यसै गरी उहाँ हाम्रो बहिनी कमला बहिनीले पनि केही बोल्न चाहनुहुन्छ, उहाँलाई दिनेछु।
सम्पूर्णमा एकमुष्ट सेवाहरू होइन, नमस्ते। हाम्रो चाहिँ यो खानाको लागि चाहिँ होइन, उहाँहरूले चाहिँ अब के अरे उहाँहरूले चाहिँ चुज गर्नुभयो होइन, दिदीहरू आउनुहोस् कमला समला भनेर। हामी बिहानदेखि आएर बसेको छौँ, उहाँहरू पनि आउनु भएको छ होइन, टाढोबाट आउनुभएको, अबेला भयो भन्दै थियो र हामीले अलिक छिटो नै गरेको होइन। म छोटो अनि मिठो बोल्छु, धेरै आउँदैन मलाई बोल्नु। उहाँहरू चाहिँ कहाँबाट आउनुभएको भने जिल्ला सुनसरी, नगर पालिका धरान, वार्ड नम्बर 7 है, यो 7 निवासी जसबहादुर कन्दवाज्यू होइन र विष्णु मायाज्यू कन्दवाज्यूबाट चाहिँ हामीले जम्मा 40,000 खानाको लागि होइन, खानाको लागि हामीलाई उहाँहरूले अहिले हस्तान्तरण गर्नुहुन्छ र यस 40,000ले चाहिँ अहिलेको अवस्थामा चाहिँ पुग्दैन। अब भनौँ न, अब कोही बेला 1,500 पनि हुनसक्छ, कोही बेला 1,000 1,200 हुनसक्छ। अब हामीले धेरै गरेको, धेरै भएर खानामा चाहिँ अनुभव भइरहेछ र यसलाई हामीले म अर्को एउटा दाता खोज्छु, उहाँहरूलाई एक ठाउँ राखेर र हामी अब मासु वेस्ट भयो भन्ने।
कुराहरू पनि धेरै आइरहेको सुन्न आइरहेको छ र ठिकै छ। हामी राम्रो तरिकाले होइन सब्जीबाट, सब्जीको आइटमबाट, दालहरूबाट राम्रै खाना सब्जीबाट यसले चाहिँ हामीले पुऱ्याउने कोसिस गर्छौँ। पुगेन भने फेरि अर्को अप्सनमा यसलाई पुऱ्याउने नै छौँ हामी, कसरी हुन्छ होइन म्यानेज गरेर केही दाता गरेर, भएन भने आफ्नैबाट हालेर पनि हामी 15-16 जनालाई खुवाउनेछौँ।
15-16 जना हुन्छ।
सरी, 1500-1600 जनालाई खुवाउनेछौँ। सरी, अनि लु यति भन्दै चाहिँ म चाहिँ अब होइन
ल धन्यवाद उहाँहरूलाई।
नमस्ते सम्पूर्णलाई। म धरान 7बाट विष्णुमाया लिम्बू कन्दङवा।
ल खै दत्त दाजु खै
मेरो हस्बेन्डको नाम जसबहादुर कन्दङवा र उहाँ श्रमदाताहरूलाई केही थोरै खाना खुवाउँ भनेर मैले यहाँ 40,000 रुपियाँ यहाँ सहयोग गर्दैछु, दान गर्दैछु।
सकेर गइसक्यो
ताली।
धेरै धेरै धन्यवाद उहाँलाई।
मेयर साहबबाट नाना, ए मेयर साहबबाट हो।
आदरणीय उपस्थित सम्पूर्ण सहयोगी दाताहरू, मिडिया साथीहरू, हामीलाई धेरै भूमिका बाँधिने मैले सरासर बोल्न चाहेँ र
के दिनु अब हो
फेरि बस्नुपर्ने रहेछ।
धरान 10बाट गजेन्द्र र टिका राईबाट हामीलाई 19,904को पाइप दिनुभएको छ।
तपाईँको लाइट दिनु न।
गजेन्द्र र टिका राई कति जानुभयो होला? गजेन्द्र र टिका राई, यो यस्तै हुन्छ।
ल सबै
गजेन्द्र टिका, शशिकला राई, उहाँले दुईटा पाइप दिनु। शशिकला राई ए लु आउनु। यस्तो क्यासको पनि अहिले आउँछ। यो चाहिँ पाइप हो।
ल यो पाइप है, यो चाहिँ
तपाईँले खै यसको यसो कागज दिनुहोस्,
कागज, रातो कागज
ल दिवेशजी,
म यता समाइदिन्छु।
समय दिनु, म यहाँ राख्नु।
माइकमा पो बोल्दा हुने रहेछ।
त्यसै गरी ज्ञानु राई र एरिका राई, ज्ञानु राई र एरिका राई हो, यो पनि तिमीले राख।
होइन त्यो त म उयो एकछिनमा वाचन गर्छु क्या, वाचन गर्नु त्यो पनि मेरै हो, म एकछिनमा वाचन गर्छु।
इन्द्र र सनी लिम्बू तिम्रै हो। अब यो बाइङ समाज, बाइङ राई उत्थान समाज धरानबाट आउनुभएको छ। उहाँ हाम्रो अध्यक्षज्यू र के अरे उपाध्यक्षज्यूहरू उहाँको ग्रुप आउनुभएको छ। उहाँहरूले के अरे नामहरू दिनुभएको छ। म सरस्वती वाचन गर्न लागिरहेको छु। यस बाइङ राई उत्थान समाज हाम्रा अग्रज व्यक्तित्वहरूको परिकल्पनामा भई 2050 साल साधारण सभा बैठक बसी गठन भएको हाम्रो किराँत बाइङ राईहरूको मृत्यु पर्यटकको आफ्नै वरिबारीमा सङ्गठन साटगाट रीतिरिवाज भएकोले केही जमिन खरिद गरी मिति 2000, यो त तपाईँहरूको उको पो रहेछ त होइन, यो तपाईँहरूको माथि के अरे हजुर, त्यस कारणले गर्दा म उहाँहरूको यो उ रहेछ।
म पढिदिउँला न त यो चाहिँ
यो मैले नाम पनि अघि नै सरसर भइसकेको छ। म यो उहाँहरूलाई दिन चाहन्छु र मलाई त्यो कागज चाहिँ अध्यक्षज्यूलाई यो पनि मलाई नै दिनु होला। यसको तपाईँहरूलाई यो चाहिँ हजुरलाई म यो दिन चाहेँ। हजुर हजुर हजुर, यो मलाई यो यहाँ राख्नु बहिनी, एउटा नोट।
ल ल, भोलि भेटौँ है त, भोलि ल।
हजुर यो नोटमा यहाँ नोट यहाँ पछाडि पर्छ, अलिकति पढिदिनु। हजुर ढिलो भयो, कति भइसक्यो। नोट यहाँ उहाँहरूले लेख्नुभएको छ।
यहाँ छ।
यस समाजले कोकाह 2 खानेपानी अभियानको लागि 60 मिटर पाइप हस्तान्तरण गरेको छ, जो उहाँहरूले गर्नुभयो। यहाँ अहिले हामीले पाइप राखिसकेका छौँ। यहाँहरूलाई मेयरज्यूको तर्फबाट र सम्पूर्ण धरानेको टिमको तर्फबाट यहाँहरूलाई धेरै धेरै धन्यवाद भन्न म चाहन्छौँ। त्यसै गरी सचेत दाइ, त्यो म अहिले लास्ट
ल कृपया गरेर सबैजना शान्त रहनु होला। सेवा म शिवनानाको तर्फबाट र आज सहयोग लिएर आउनुहुने सम्पूर्ण आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू साथै मिडियाकर्मी भाइ बहिनीहरूमा म शिवनानाको न्यानो अभिवादन, शुभ बिहानी भन्न चाहेँ। र अहिले हामी नगर्नु न दाजु, अहिले हामी एकदमै सबैभन्दा ठुलो कोकाहाबाट पानी ल्याउनको निम्ति चाहिँ एकदम सबैजना छटपटाइरहेका छौँ। हामी अभियानमा जुट्ने सम्पूर्ण एकदमै जुर्मुराएका छौँ र आज सचेत धरानेले एकदमै धेरै पाइप लिएर यहाँ उपस्थित हुनुभएको छ। करिब आज मैले लिएकोसँग मेरो अभियानमा 15 लाखको हाराहारीमा म अहिले चाहिँ एकदमै जुटिरहेको छु। र पानी भनेको जब संसारमा सबैभन्दा आवश्यक पानी हो होइन। हामीले जन्मिँदा जब गर्भमा परिसके पनि आमाले पानी पिउनु भएन भने त्यो गर्भको बच्चालाई पानी भएन भनेदेखि विकसित हुन सक्दैन, यो सबैलाई थाहा छ। त्यसले गर्दाखेरि सबैभन्दा ठुलो कुरो पानी आवश्यकता हो र सबैभन्दा ठुलो धर्म पनि पानी दिने दाता चाहिँ एकदम महान मनको धनी भनेर म भन्छु। यही सोचेर सबैजनाले गरियो भने पक्कै पनि हाम्रो चाँडोभन्दा चाँडो अभियान पुरा हुन्छ भन्ने मैले सोचेको छु। त्यसै गरेर मसँग जोडिनु हुने संसारभरका आम देश विदेशबाट रहनु भएको कारणले गर्दा प्राय गरेर मैले त्यसै भन्ने गरेको छु होइन। अब खाना खाइयो, आज गरेर सकियो, खाना पनि हामीलाई चाहिन्छ, तर हामीलाई होइन जब हामीलाई खाना पकाउनको निम्ति पनि त पानी चाहिन्छ, हामी जिउनको निम्ति पनि त पानी चाहिन्छ। बोट बिरुवा पशु पन्छी जीव जन्तु मानव हामी सबैलाई पानी चाहिन्छ। त्यसले गर्दाखेरि सबैभन्दा ठुलो धर्म पानी दान हो। पाइप दान भनेको चाहिँ यो पानी दान हो। त्यसै गरेर मेरा दाताहरू हुनुहुन्छ होइन, मलाई प्राय गरेर खानामा धेरैभन्दा धेरै जब म खानामा आइसकिसकेपछि लाखसम्म पनि 1,10,000सम्म पनि खाना दान गर्नेहरू हुनुहुन्थ्यो। तर अहिले उहाँहरूलाई मैले के कन्भिन्स गरिरहेको छु भने खानाको भन्दा पानीको एकदमै आवश्यक पर्ने भएको कारणले गर्दाखेरि चाहिँ अब पाइपमा दान गर्नु होला भनेर भनेको थिएँ मैले होइन।
हुन्छ के पेसिहाल्नु के
चाहिँदैन क्या मलाई। जब हामी गर्भदेखि नै हामीलाई पानी चाहिन्छ, सबै कुरा मैले भनिसकेको छु। र हाम्रा म सरस्वती म नाम वाचन गर्न म चाहन्छु। हाम्रा भुटानमा रहनुहुने नेपालीहरू जब खेदिए नेपालमा आउनुभयो र झापाको विभिन्न ठाउँहरूमा उहाँलाई राखियो र त्यहाँदेखि पूर्ण व्यवस्थापनको निम्ति विदेशको विभिन्न ठाउँहरूमा व्यवस्थापनको लागि पठाइयो। उहाँले यति धेरै हाम्रो देशको माया रहेछ, नेपालीहरूको यति धेरै माया रहेछ र प्राय गरेर सबैभन्दा धेरै अहिले पानी खानामा चाहिँ सहयोग गर्ने सुम्निमा पारुहाङमा पनि त्यतिकै गरिराख्नु भएको छ उहाँहरूले होइन। र उहाँ हुनुहुन्छ खास नानीको फेब्रुअरी 2 तारिक जन्मदिन थियो। जन्मदिनको उपलक्ष्यमा उहाँले 70,720 रुपियाँ पठाउनु भएको थियो। त्यहाँको 520 पाउन्ड के अमेरिका डलर होइन, त्यसको चाहिँ 70,720 रुपियाँ मेरो खातामा पठाउनु भएको करिब 2 महिना भएछ। तर हाम्रो खानाको क्युमा बस्नुपर्ने भएको कारणले गर्दाखेरि त्यो दिनमा मैले खाना खुवाउन सकिनँ र त्यो दिनमा खाना छाताचोकमा रहेको अपाङ्ग पुनर्स्थापना गृहमा चाहिँ त्यहाँ रहेका बच्चाहरूलाई 10,500 बराबरको मैले चाहिँ खाना खुवाएँ र बाँकी उब्रेको थियो 60,220 रुपियाँ होइन। त्यसले चाहिँ मैले चाहिँ उहाँलाई मैले कन्भिन्स होइन, तपाईँहरूलाई अहिलेको आवश्यकता पाइप रहेछ नाना, त्यसले गर्दा बाँकी रहेको चाहिँ पाइप किनेर मेरो छोरीको नाम चाहिँ एरिका राई र पठाउने हाम्रा दाता एकदमै मनकारी दाता हुनुहुन्छ ज्ञानु राई, उहाँको जन्मदिनको उपलक्ष्यमा 70,720 रुपियाँबाट 10,500को खाना खुवाएर उब्रेको पैसाले मैले नौवटा पाइप चाहिँ मैले छोरीको नाममै एरिका राईको नाममै मैले हिजो किनेको छु नौवटा पाइप। र त्यसै गरेर मेरो आफ्नै सानीमा जुकीमाया राई धरान 11 कुबिचार चोक, उहाँले अस्ति नै 50,000 पैसा हस्तान्तरण गरिसक्नु भएको थियो पाइप किनेर दिनु भनेर। त्यसको मैले 7वटा पाइप मैले किनेँ। र त्यसै गरेर हाम्रो गुरुआमा इन्द्ररानी लिम्बू जसले 5,55,555 रुपियाँ सुम्निमा पारुहाङलाई सबैभन्दा धेरै त्यो समयमा सबैभन्दा धेरै सहयोग गर्नुभएको थियो र उहाँले फेरि दुईवटा पाइपको लागि 15,000 दिनुभएको थियो। तर मैले उहाँको नाममै पाइप किनेर बाँकी रहेको खाजामा चाहिँ खाजा नास्तामा प्रयोग गर्नुहोला भनेर भन्नुभएको थियो। त्यसले गर्दा हिजोको उसमा चाहिँ मैले 18वटा पाइप चाहिँ मैले खरिद गरेर यहाँ मैले लिएको छु। यो चाहिँ मेरो दाजुलाई म हस्तान्तरण गरेँ। लगभग योसँग मेरो 15 लाखको हाराहारीमा होला। दाजु समय दिनु अध्यक्ष हाम्रो राजेन्द्र राईको बाबाको आज जन्मदिन परेको हुँदा जम्मा 4वटा उहाँले चाहिँ आफ्नो बाबाको जन्मदिनमा आफ्नो बुवा आमा अनि बाजेको नाममा चाहिँ 4वटा 26,540 रुपियाँ चाहिँ मलाई पैसा दिएर गएको छ र यसको नि पाइपै किनेर दिनु होला भनेर मलाई आदेश दिएर गएको छ। र क्युजीई रामकुमार राईको तर्फबाट राईको जन्मदिनको उपलक्ष्यमा दिवंगत बुबा दिपबहादुर राई र आमा रामकुमारी राई र दिवंगत ससुरा जगतबहादुर राई र दिवंगत सासूको स्मृतिमा जम्मा 4वटा पाइप चाहिँ उहाँले को पैसा चाहिँ दिएर जानुभएको छ र उहाँलाई चाहिँ जन्मदिनको शुभकामना पनि भन्न चाहन्छु, साथै सुस्वास्थ्य दीर्घायुको कामना। र जो जसले यति धेरै विश्वास गरेर मलाई सहयोग गर्नुभएको थियो सम्पूर्णलाई हार्दिक धन्यवाद। र सुम्निमा र पारुहाङले सदैव रक्षा गरून् र सबैलाई सुस्वास्थ्य दीर्घायुको कामना पनि भन्न चाहन्छु। र त्यसै गरेर हामी हल्ला नगरौँ कृपया गरेर, पर हल्ला गर्नु छ भने पर पर गएर चाहिँ हल्ला गरिदिनु होला है, कति हल्ला गर्ने हो। र त्यसै गरेर अब भोलिको लागि खानाको लागि पनि आजै उहाँहरूको नाम चाहिँ म वाचन गरिराख्छु। हामी किन भन्नुहुन्छ भने भोलि चाहिँ हामी चाँडै जानुपर्ने हुन्छ। र पुस 18 गते नै मेरो साथी, जब मेयर हर्क साम्पाङको अभियानकोले मेरो साथी र लगभग 33 वर्ष पछाडि चाहिँ 2047बाट छुटेको साथी अहिले मेयरको अभियानले गर्दा मेरो साथीहरू सबै जुटिराख्नु भएको छ। मेरो साथी चाहिँ बलराम राई, दिपा राई छोरा निशेष राई, धरान 17 बगान टोल, हाल चाहिँ युकेमा छ। मेरो साथीले 50,000 खानाको लागि सहयोग पठाएको थियो, तर अहिलेसम्म खुवाउन सकिरहेको थिइनँ र 50,000ले अपुग पनि हुन्थ्यो अहिलेको अवस्थामा। र त्यसै गरेर हामी धरानको मान्छेलाई चासो र चिन्ता छैन होइन, कसरी श्रमको अभियानमा श्रमदाताले श्रम गरिराख्नु भएको छ त्यो पनि थाहा छैन। तर पाल्पा निवासी देशको विभिन्न भागमा रहनुहुने र हाम्रो पहिला 77 जिल्लामा रहने व्यक्तिहरूलाई चासो र चिन्ता छ मेयरको अभियानमा। त्यसले गर्दा उहाँ दाजु हुनुहुन्छ सूर्य विष्णु सूर्यवंशी, सायद हाम्रो मोहित भाइले भेट्नु पनि भयो होला। उहाँ चाहिँ पाल्पा जबकडी हाल युकेमा कार्यरत हुनुहुन्छ, उहाँ ब्रिटिस आर्मी हुनुहुन्छ। र दाजुले पनि पुस 6 गते नै मलाई 50,000 हाम्रो लता दिदीको आमाको जन्मदिनको निम्ति पठाउनु भएको थियो। त्यतिखेर तत्कालै त्यसको भोलिपटक 50,000 पठाउनु भएको थियो। र उहाँले सुमिमा र पारुहाङको लागि पनि मेरो हर्क साम्पाङ युके जानुभएको बेलामा धेरै टाढा थियो अरे, तर धेरै टाढा भए पनि गएर सहयोग गर्नुभएको थियो। ल उहाँलाई चाहिँ म शिवपान्ताको तर्फबाट साथसाथै सम्पूर्ण धरानीवासीको तर्फबाट उहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छु। साथै भोलिको अब दुई दुईजना तिन तिनजनाको मिलाएर हामीले खाना खुवाउनु पर्ने भएको छ। र हाम्रो आदरणीय बहिनी हामीलाई हरेक अभियानमा सहयोग गर्नुहुने गङ्गा लिम्बू बहिनी धरान 17, अनि उहाँले पनि सधैँ झिङ्गे माछा, बोनाइको माछा युके के अरे हङकङदेखि पठाउने गर्नुहुन्थ्यो। उहाँले अस्ति नै दुई केजी माछा पठाउनु भएको, सुकेर 1 केजी नै भइसकिसक्यो होला। फोन गर्नुहुन्न मलाई लाजै लागिसक्यो। र भोलि चाहिँ 3जनाको मिलाएर हामी श्रमदाताहरूलाई खाना खुवाउँदैछौँ। भोलिको हाम्रो श्रम पनि बृहत होस् अनि साथै धरान सत्रको महिला समूहले खाजा चाहिँ ल्याउँछौँ भनेर अस्ति नै मलाई चाहिँ उहाँले प्रतिबद्ध गरिसक्नु भएको छ। र भोलिको बृहत श्रमदानमा सबैजना आइदिन हुनको निम्ति अनुरोध गर्दै सम्पूर्ण मलाई विश्वास गरेर सहयोग पठाउनु हुने दातालाई हृदयदेखि नै हार्दिक नमन भन्दै मेरो चाहिँ ल सम्पूर्ण दाताहरूलाई सुनाउँदै मिडियामा सबैजनाले सुनिदिनु होला र बोल्दै जाँदाखेरि कहीँ कतै कमी कमजोरी भएमा माफी चाहन्छु। धन्यवाद।
सरासर जोडिन चाहे धरान 17 न्यू बगान टोलबाट जो दिपेश स्याम्पूजीले उहाँहरूको टोलबाट आउनु भएको छ। उहाँहरूले जम्मा 6जनाले 41,200 रुपियाँ ल्याउनु भएको छ। यो चाहिँ वाचन उहाँहरूले केही कुरा शब्द राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यो तपाईँले राख्नु, तपाईँहरूको यो
धन्यवाद दाइलाई। आज हामी श्रमको अभियानमा दोस्रो पार्टमा हामी पुगिसकेका छौँ। पहिलो चरणमा पनि हामीले विभिन्न तरिकाले विभिन्न प्रकारको सहयोगहरू गऱ्यौँ, सङ्गीतमा कार्यक्रमहरू गऱ्यौँ, यो गऱ्यौँ, ऊ गऱ्यौँ। त्यो भइरहँदाखेरि अब यो दोस्रो चरणमा हामी आइपुगेका छौँ। फेरि पनि हामीले के सोचेका छौँ भन्दाखेरि हामी त्यहाँ प्रत्यक्ष फिल्डमा गएर हामी आबद्ध हुन नसके पनि हामी सबै जान नसक्नेहरूले पनि यसरी नै सहयोग हामीले निरन्तर दिनुपर्छ, किनभने हाम्रो कार्य पुरा भएको छैन।
बिचरा दिदीलाई पालो दिउँ, गइहाल्नु।
यहाँ विभिन्न मान्छेले विभिन्न कुराहरू काट्छन्, भन्छन्, गर्ने मान्छेलाई जसले पनि भन्छ, तर हाम्रो हर्क साम्पाङजी यस्तो व्यक्ति हामीले पाएका छौँ जो व्यक्ति आज यहाँ हजारौँ मुद्दा, हजारौँ यो उहरू आएर गाली गलौज कसले के गर्छ, कुन पार्टीले के गर्छ, त्योसँग सरकार नराखिकन आज एकीकृत भएर उहाँले चाहिँ एउटा धरानको विकासको लागि हाम्रो हर्क साम्पाङजी अगाडि बढ्नु भएको छ। यसमा हामी उहाँसँग एकबद्धता जाहेर गर्दै पुनः आउने दिनहरूमा पनि हामी जनताहरू सबै यसरी अझै पनि उहाँले गरेको अभियानहरू जहाँ जहाँ अपुरो हुन्छ त्यो ठाउँमा चरणबद्ध रूपमा जोडिँदै जानेछौँ भन्ने प्रतिबद्धता गर्दै म आदरणीय मेयर साहबलाई हाम्रो यो न्यू बगान टोल निरकुमार राईज्यूबाट 7,000, खगेन्द्र कुँवर म आफैबाट 6,700, दिपेश स्याम्पू जो हाम्रो उहाँ टोल निवासी हुनुहुन्छ र उहाँ एउटा सक्रिय हाम्रो ऊ पनि हुनुहुन्छ, उहाँले 7,000, विष्णु लिम्बू बहिनी यहाँ हुनुहुन्छ उहाँले 7,000 र सुषमा थापा मगर यहाँ हुनुहुन्छ उहाँले 7,000 लगायत गरेर डाक्टर डेनिस पियुषले हाम्रो टोलभित्रबाट चाहिँ 7,000 रुपियाँ यसरी सहयोग गर्नुभएको छ। यो पैसा पक्कै पनि पूर्णता हुँदैन।
तर यसलाई निरन्तर दिने कुरामा हामी पनि लागिरहन्छौँ भन्ने कुरो यहाँहरूलाई जानकारी गर्दै यो चाहिँ हाम्रो मेयर साहबले हाम्रो अध्यक्ष टोलको अध्यक्षज्यूलाई चाहिँ एक पुस्ता यो पैसा
ल, यो तपाईँलाई मैले दिएँ, यो मैले दिएँ।
मेयर साहबलाई यो दिनु।
मेयर साहबले पैसा छुनुहुन्छ, उहाँले पैसा कहिले छुनु अहिलेसम्म?
ए ल ल छोड्नु
बिना दिदी, बिना दिदी यता आउनु त।
गर्नु ल।
अब
छ नि, थुप्रो छ नि यहाँ त्यहाँ।
यो उहाँको दिउँ अनि बिना दिदी जाने मान्छेलाई। ल ल ल ल, मैले फेरि पनि म जोडिन चाहेँ हाम्रो सुम्निमा र पारुहाङलाई सहयोगार्थ होइन प्रतिमा निर्माणको निम्ति हामीले 50,000देखि माथिकोलाई हामी ताम्रपत्र सम्मान पत्रद्वारा सम्मान गर्ने गरिएको छ।
ए
दिदी चाहिँ अब युके जाँदै हुनुहुन्छ, त्यसले गर्दाखेरि उहाँलाई जाने मान्छेलाई नरोकौँ भनेर म यो वाचन गरेर उहाँलाई चाहिँ म दिदी नहुनको नि। ल, सम्मान पत्र सुम्निमा पारुहाङ प्रतिष्ठान नेपाल किराँत आदिम पुर्खा सुम्निमा पारुहाङको विशाल प्रतिमा निर्माण हाम्रो पुस्ताको अभियान। श्री भीमबहादुर लिम्बू एकतेनज्यू, श्रीमती बिना राई एकतेन, धरान 10 हाल युके, धरान उपमहानगरपालिका वडा नम्बर 20 चिन्डे डाँडा वाबुट डाँडामा निर्माणाधीन किराँतीहरूको आदिम पुर्खा सुम्निमा पारुहाङको विशाल प्रतिमा निर्माण अभियानमा तपाईँहरूले दिवंगत बाबा दिलबहादुर एकतेन र आमा मनमाया एकतेन उहाँहरूको स्मृतिमा 1,05,000 अक्षय रुपियाँ 1,05,000 आर्थिक सहयोग स्वरूप प्रदान गर्नुभएकोमा तपाईँका परिवारलाई आशिष दिउन्। साथै तपाईँको सम्पूर्ण परिवार उच्च मूल्याङ्कन गर्दै यो सुम्निमा पारुहाङ साँचको अवसरमा यो ताम्रपत्रद्वारा सम्मान गरिएको छ। अध्यक्ष नगर प्रमुख हर्कराज राईज्यू, धरान उपमहानगरपालिका उपाध्यक्ष राजेन्द्र राई, कोषाध्यक्ष दत्त कुमार लिम्बू, सचिव पञ्चमाया ताम्ली। अब यो सम्मानपत्र ल दिदी, उहाँले धेरै सहयोग गर्नुभएको छ। अस्ति अब पानी खानाको लागि 40,000 लिएर आउनु भएको थियो, तर त्यसलाई चाहिँ हामीले पाइप किनेर अस्ति नै हस्तान्तरण गरिरहेको छौँ। यसरी नै सधैँ सहयोग गरिराख्नु होला।
हामी सधैँ
तपाईँलाई शुभयात्रा पनि भन्न चाहन्छु।
हजुर, जति पनि यहाँनिर भइरहेको छ हामीले गरिरहेको छौँ, फेरि पनि गर्नेवाला दिदीलाई शुभयात्रा भन्नु पऱ्यो।
एउटा म ल ल दिदी हजुर, ल हजुरले मेरो तर्फबाट ल शुभयात्रा, राम्रोसँगले जानु होला है, शुभ रहोस्। ल
दाजु उहाँ पनि
ल दिदीको मायाको, बहिनीको मायाको चिनो है। यात्रा सफल रहोस्।
दिदी सक्यो, हामी गऱ्यो ल।
धन्यवाद, सकियो। एउटा।